हेलो सम्पूर्ण जो पनि यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु सबैलाई नमस्कार। म आज केही सूत्रहरू र त्यससँग सम्बन्धित जानकारीहरू, विशेषतः सूत्र केन्द्रित केही जानकारीहरू लिएर उपस्थित भएको छु। यी जानकारीहरू एकदमै महत्त्वपूर्ण छन्। अब लागौँ आजको जानकारीतर्फ। सर्वप्रथम म 8000 भन्दा बढी उचाइ भएका नेपालका हिमाल हिमश्रृङ्खलाहरूको बारेमा जानकारी दिन गइरहेको छु। 8000 भन्दा अग्ला नेपालका हिमश्रृङ्खलाहरूलाई हामीले यो फर्मुलाबाट, यो क्रमैसँग सम्झने यो तरिका छ, यो तरिकाबाट हामीले अध्ययन गर्न सक्छौँ। यसरी अध्ययन गरियो भनेपछि कहिले पनि यसलाई बिर्सिँदैन, सहजै तरिकाले सम्झन सकिन्छ। जस्तो SKLMCDMA, जस्तो यहाँ एसबाट सगरमाथा, केबाट कञ्चनजङ्घा, एलबाट लोहोत्से, अनि त्यसपछि एमबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट मनास्लु, एबाट अन्नपूर्ण रहेको छ। अब यसको उचाइ पनि क्रमैसँग यहाँनिर मिस्टेक भएको रहेछ। उचाइ चाहिँ किमीमा होइन मिटरमा हो है, सबैमा किमी भएको रहेछ। 8848.86 सगरमाथा, त्यस्तै गरी कञ्चनजङ्घा 8586 मिटर, त्यस्तै गरी लोत्से 8516, अनि त्यसपछि मकालुको उचाइ 8463 मिटर, त्यस्तै गरी चोयुको चाहिँ 8201, त्यस्तै गरी धौलागिरीको 8167 मिटर, त्यस्तै गरी मनास्लुको 8163 मिटर, अनि त्यसपछि अन्नपूर्णको 8091 मिटर रहेको छ। यी नेपालका 8000 मिटरभन्दा अग्ला हिमश्रृङ्खलाहरू हिमालहरू हुन्। यसलाई क्रमैसँग अग्लोबाट होचो SKLMCDMA सम्झिनुपर्छ। यो सम्झियो भने सजिलै हामीले गर्न सक्छौँ। प्रायःजसो 8500 मिटरभन्दा अग्ला सोध्यो भने पनि यसरी पनि हामीले गर्न सक्छौँ। जसरी यहाँ 8500 भन्दा अग्ला कतिवटा छन् भनेर पनि कहिले सोध्ने गरेको छ। त्यस्तो बेला पनि तीनवटा छन् भनेर यसरी उचाइ थाहा पाइयो भने SKL जुन छ नि, यी तीनवटा यसरी हामीले सहजै पत्ता लगाउन सक्छौँ। त्यसकारण हामीले यसरी यसलाई सम्झनाका लागि SKLMCDMA भन्ने रहेको छ। एसबाट सगरमाथा, केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, एमबाट मकालु, फेरि सीबाट CDMA भन्ने छ नि, सीबाट चोयु, अनि डीबाट धौलागिरी, एमबाट मनास्लु, त्यस्तै गरी एबाट अन्नपूर्ण गरी यी हिमालहरू रहेका छन्। अब दोस्रो जानकारीतर्फ लागौँ। दोस्रो जानकारी अलिकति फरक किसिमको रहेको छ। कोशी, गण्डकी र कर्णाली नदीका सहायक नदीहरूको बारेमा रहेको छ। सहायक नदीहरू विशेष त सानोदेखि ठुलो भनेर लेखिया रहेछ। यहाँ ठुलोदेखि मैले चाहिँ यहाँ भन्दाखेरि ठुलोदेखि सानो लेखेको रहेछु, तर यहाँ लेख्दाखेरि चाहिँ उल्टो भएछ। मैले त्यसकारण यहाँ चाहिँ सच्याएँ है। यो यसलाई सच्याउनु नै उपयुक्त देखियो। जस्तो यहाँनिर ठुलोदेखि सानो भएछ, सबैभन्दा ठुलो पहिला लेखिएको छ, भयो, अहिलेलाई ठिक भयो है।
अब यी तीनवटै इन्फर्मेसन एउटै स्लाइडमा छन्। जस्तो कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी भनेको अरुण हो भने सबैभन्दा सानो सहायक नदी भनेको लिखु हो। यहाँ देख्न सकिन्छ सबैभन्दा ठुलो सहायक नदी अनि त्यसपछि सबैभन्दा सानो सहायक नदी। यी क्रमैसँग ठुलोबाट सानो सहायक नदीहरू कुन हुन् भन्ने सवालमा पनि सजिलै जान्न सकिन्छ। जस्तो यसको सूत्र पनि छ, असुतता दुईली भन्ने अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु भनेर असुतता दुईली भन्ने रहेको छ। त्यस्तै गरी अब गण्डकी प्रदेश, गण्डकी प्रदेशमा गण्डकी प्रदेश होइन, गण्डकी नदी, कोशी नदी, गण्डकी नदी, गण्डकी नदीका सहायक नदीहरू पनि सातवटा नै रहेका छन्। सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी नदी हो। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी हो भने सबैभन्दा सानो सहायक नदी भनेको त्रिशुली हो। क्रमैसँग ठुलोबाट सानो भन्नुपर्दाखेरि काली गण्डकी सबैभन्दा ठुलो, त्यसपछि बुढी गण्डकी हो, त्यसपछि सेती गण्डकी, त्यसपछि मादी, त्यसपछि मर्स्याङ्दी, त्यसपछि दरौदी र सबैभन्दा सानो चाहिँ त्रिशुली हो। यसको सूत्र चाहिँ काबुसे मामा दत्री भन्ने हो। त्यस्तै गरी कर्णाली नदी, कर्णाली नदीको पौराणिक नाम पनि पञ्चेश्वर भनेर चिनिन्छ होइन। कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो। त्यस्तै गरी सबैभन्दा सानो सहायक नदी चाहिँ तिला कर्णाली हो भने त्यसपछि ठुलोबाट सानोमा चाहिँ हुम्ला कर्णाली, हुम्ला कर्णाली पछि चाहिँ मुगु कर्णाली, मुगु कर्णाली पछि ठुलो भेरी, ठुलो भेरीपछि सानो भेरी, सानो भेरीपछि बुढी गङ्गा, त्यसपछि सेती गङ्गा, सेती नदी भनौँ र सबैभन्दा सानो नदीका रूपमा त तिला कर्णाली रहेको छ। यी नदीहरू नेपालका तीन ठुला नदीहरूका सहायक नदीहरू भए होइन, सजिलै तरिकाले जान्न सक्छौँ। त्यस्तै गरी अब पूर्वबाट पश्चिमतर्फ अघि त हामीले नेपालका नदीहरू ठुलोबाट सानो अध्ययन गऱ्यौँ र सबैभन्दा ठुलो नदी कुन हो, सबैभन्दा सानो नदी कुन हो भन्ने कुरा जानकारी लियौँ। अब चाहिँ कोशी, गण्डकी र कर्णाली यी नदीका पूर्वदेखि पश्चिमसम्म सहायक नदीहरूको एउटा क्रमका आधारमा जान्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले हामीले कोशी नदीका सहायक नदीहरू सबैभन्दा पूर्वमा कुन छ र त्यसपछि पश्चिमतिर हुँदै कसरी गइरहेको छ त्यो विषयमा पनि जान्छौँ। जस्तो सबैभन्दा पूर्वमा कोशी नदीको सबैभन्दा पूर्वमा तमोर छ, त्यसपछि अरुण छ, त्यसपछि दुधकोशी, त्यसपछि लिकु, त्यसपछि तामाकोशी छ, त्यसपछि सुनकोशी र त्यसपछि चाहिँ इन्द्रावती छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने कोशी नदीको सबैभन्दा पूर्वमा रहेको नदी चाहिँ सहायक नदी चाहिँ तमोर नदी हो भने सबैभन्दा पश्चिममा रहेको इन्द्रावती हो। यो ती कुरा चाहिँ मुख्यतः सम्झाउनुपर्छ। त्यसपछि अब गण्डकी नदीतर्फ लागौँ। गण्डकी नदीको सबैभन्दा पूर्वमा रहेको नदी कुन छ र सबैभन्दा पश्चिममा रहेको नदी कुन छ, यो कुरा पनि सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा छ। जस्तो सबैभन्दा पूर्वमा चाहिँ त्रिशुली नदी छ सहायक नदीका रूपमा र सबैभन्दा पश्चिममा चाहिँ काली गण्डकी नदी रहेको छ। त्यसपछि अब सरस्वती पूर्वबाट पश्चिमतर्फ लागौँ। सबैभन्दा पूर्वको त्रिशुली, त्यसपछि बुढी गण्डकी, त्यसपछि दरौदी, त्यसपछि आएर यता मर्स्याङ्दी आयो, मर्स्याङ्दीपछि यता सेती गण्डकी आयो, सेती गण्डकीपछि यता काली गण्डकी आयो। यी गण्डकी नदीका सहायक नदीहरूको पूर्वबाट पश्चिमसम्मको क्रमशः अवस्था हो। त्यस्तै गरी कर्णाली नदी, कर्णाली नदीका सातवटा सहायक नदीहरू छन् होइन। यी सातवटा सहायक नदीहरू पूर्वबाट पश्चिमसम्म कसरी छन् त भन्दाखेरि अलिकति सम्झनुपर्छ। पूर्वतिर सबैभन्दा यो कर्णाली नदीहरूको सम्झनालाई चाहिँ सबैभन्दा सानो भेरी सबैभन्दा पूर्व छ, त्यसपछि सबैभन्दा पश्चिम चाहिँ सेती गङ्गा छ। अब नदीहरूको उत्पत्ति र जिल्लाहरूको लोकेसन बुझ्दाखेरि चाहिँ सहजै तरिकाले पनि पूर्व पश्चिम चाहिँ थाहा हुन्छ, किनकि यो जुन हामी भन्छौँ नि सानो भेरी सबैभन्दा पूर्व रहेको कर्णालीको सहायक नदी भन्छौँ नि, सानो भेरी कहाँबाट उत्पन्न हुन्छ? ढोरपाटन क्षेत्रबाट। ढोरपाटन क्षेत्रले गण्डकी प्रदेशलाई छोएको छ, यानि कि गण्डकी सबैभन्दा अटोमेटिक गण्डकी प्रदेशतिर छोएर आएको नदी त सबैभन्दा पूर्वको नदी भयो। त्यसकारण सानो भेरीलाई यसरी सम्झने, सानो भेरीसँगै जोडिएको छ ठुलो भेरी, त्यसपछि ठुलो भेरी आउँछ। पूर्व दुईवटा पूर्वका त थाहा पायौँ। सबैभन्दा पश्चिम कुन छ भन्दाखेरि सम्झने तरिका है, सबैभन्दा पश्चिम चाहिँ हाम्रो सेती नदी। सेती नदी यता सुदूरपश्चिम पर्छ, यानि कि यसलाई सबैभन्दा पश्चिम राखिदिउँ। सेतीपछि यता अछामतिर चाहिँ बुढीगङ्गा भन्ने नदी छ। हो, सेतीपछि यता बुढीगङ्गा भन्ने नदी आयो। त्यसपछि बुढीगङ्गा पश्चिम, सबैभन्दा पश्चिम सेतीगङ्गा, सेतीगङ्गा पछिको पश्चिम चाहिँ बुढीगङ्गा भयो। चारवटा नदी त हामीले सहजै तरिकाले पूर्व पश्चिमको कता पर्छ भन्ने थाहा पायौँ। त्यसपछि चाहिँ यता बुढीगङ्गा पछि यतातिरबाट हुम्ला कर्णाली आउँछ के, हुम्ला कर्णाली आउँछ। अनि हुम्ला कर्णाली सँगसँगै हुम्ला कर्णाली र यो जुन तिला नदी हुन्छ नि, हो त्यो तिला नदी चाहिँ मिसिन्छन् एक आपसमा होइन। अब हुम्ला कर्णाली यसरी बुझ्दै गर्दा अब मुगु कर्णाली भन्ने पनि छ होइन। मुगु कर्णाली अलिकति यो पूर्वबाट नै आएको छ, यो कुरा सम्झनुपर्छ। यसरी पूर्वबाट पश्चिम बुझ्दाखेरि सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेतीगङ्गा भनेर कर्णाली नदीका पूर्वबाट पश्चिमसम्म सहायक नदीहरू यसरी जान्न सकिन्छ। अब अर्को सूत्र, यो जान्नै पर्ने विषयवस्तुहरू छन्। सूत्रभन्दा पनि केही कुराहरू त सूत्र पनि छन्, प्लस केही कुराहरू अन्य क्षेत्रका विषयवस्तुहरू पनि छन्। आज यही विषयमा हामी छलफल गर्छौँ। जस्तो अबको प्रस्तुति भनेको राष्ट्रिय जनगणना 2078 का केही रिपोर्टहरूका आधारमा तयार बनाइएका छन्। जस्तो सबैभन्दा कम वा सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू कुन कुन हुन्, क्रमैसँग 5वटा जिल्लाहरू कुन कुन हुन् भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। आज त्यही विषयमा छलफल गर्छौँ। सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू अन्तर्गत म, मु, डो र हुँ भन्ने यो एकदमै पहिलेदेखिबाट सबैको मनमा बसेको सूत्र पनि रहेको छ। म, मु, डो र हुँ भन्ने मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरू। सबैभन्दा कम मनाङमा, त्यसपछि मुस्ताङमा छ, त्यसपछि डो पछि डोल्पामा, त्यसपछि रबाट रसुवा, हुबाट हुम्ला, यी 5वटा जिल्लाहरू जनसङ्ख्या कम भएका जिल्लाहरू हुन्। त्यस्तै गरी जनसङ्ख्या बढी भएका 5वटा जिल्ला पनि त हामीले जान्नै पर्छ। त्यसकारण कामरु झासु भन्ने सूत्र छ होइन। सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू भन्नु पर्यो भने कामरु झासु भन्ने हुन्छ। काबाट काठमाडौँ, मोबाट मोरङ, रुबाट रूपन्देही, झाबाट झापा र सुबाट सुनसरी, यी 5वटा जिल्लाहरू सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला क्रमैसँग रहेका छन् भन्ने छ। यी दुईवटा सूत्रहरू ममु, डोरहु र कामरु झासु यी महत्त्वपूर्ण सूत्र हुन्। त्यसै गरी अब अर्कोतर्फ लागौँ, सबैभन्दा कम र बढी जनसङ्ख्या वृद्धि दर भएका। यो जनसङ्ख्या वृद्धि दर पनि निकै महत्त्वपूर्ण जान्नै पर्ने विषयवस्तुको रूपमा रहेको छ। हामीले के बुझ्यौँ भनेपछि अधिकांश जस्तो जिल्लामा अहिले माइनसमा जनसङ्ख्या वृद्धि दर रहेको छ, यानि कि पहिलेको भन्दा अहिले जनसङ्ख्या घटेको पनि रेकर्ड छ। त्यो रेकर्ड अब हुँदै गर्दा हामीले त के जुन बुझ्नुपर्छ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका 5वटा जिल्ला सम्झनुपर्छ। त्यस्तै गरी सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका 5वटा जिल्ला हामीले सम्झनुपर्छ। अब सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका 5वटा जिल्ला सम्झ्यौँ। यसलाई अलिकति सूत्रका आधारमा पनि जान्न सकिन्छ। 5वटा जिल्ला राखो म भोते, राखो म भोते भन्ने सूत्र रहेको छ। जस्तो राबाट रामेछाप, खोबाट खोटाङ, मबाट मनाङ, भोबाट भोजपुर र तेबाट तेह्रथुम रहेको छ। राखो म भोते भन्ने रहेको छ। कम वृद्धि दर भएका 5वटा जिल्लामा राखो म भोते रहेको छ। त्यस्तै गरी बढी जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लामा भरुची बाझा भन्ने रहेको छ। भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा भन्ने 5वटा जिल्ला रहेका छन्। सबैभन्दा कम, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू। अब अर्कोतर्फ लागौँ, सबैभन्दा कम या सबैभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिकातर्फ लागौँ। गाउँपालिका पनि हामीले बुझ्नै पर्छ, सबैभन्दा बढी जनसङ्ख्या कुन गाउँपालिकामा छ, सबैभन्दा कम जनसङ्ख्या कुन गाउँपालिकामा छ, यो पनि जान्नै पर्छ। तर अब बुझौँ, सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिका, यो एकदमै सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ नार्पा भूमि गाउँपालिका हो। त्यस्तै गरी त्यसपछिको चाहिँ चामे गाउँपालिका हो, त्यसपछिको लहो घेकोर दामरकुण्ड गाउँपालिका हो, त्यसपछि लोहमान्थाङ गाउँपालिका हो, त्यसपछि चाहिँ छार्का ताङसेङ भन्ने गाउँपालिका हो। सबैभन्दा कम जनसङ्ख्या भएका पाँचवटा गाउँपालिकाहरू यी यी रहेका छन् भन्ने बुझ्नुपर्छ हामीले। त्यसै गरी बढी जनसङ्ख्या भएका गाउँपालिका पनि हामीले बुझ्नुपर्छ र बढी जनसङ्ख्या कुन गाउँपालिकामा छ भन्दाखेरि यसको अलिकति सूत्र पनि रहेको छ। बैराख मागै भन्ने सूत्र रहेको छ। बैराख मागै भन्ने बबाट बैजनाथ, राबाट राप्ती सोनारी, खबाट खजुरा, माबाट मायादेवी र गबाट गैडहवा भन्ने रहेको छ। अब अर्कोतर्फ पनि लागौँ। सबैभन्दा कम वा सबैभन्दा बढी जनसङ्ख्या भएका नगरपालिका भनेर रहेको छ। अघि हामीले चाहिँ गाउँपालिका भन्यौँ, अब सबैभन्दा कम वा सबैभन्दा बढी जनसङ्ख्या भएका नगरपालिका कुन कुन होला त त्यो विषय पनि जान्नु पर्ने हुन्छ। यसको पनि अब सबैभन्दा कम भए जनसङ्ख्या भएका नगरपालिका अन्तर्गत ठुत्री मालादह भन्ने सूत्र रहेको छ। अब ठुलो भेरी, त्रिपुरा सुन्दरी, मादी, लालीगुराँस र धर्मदेवी भन्ने यी नगरपालिकाहरू क्रमैसँग 5 नगरपालिका रहेको पनि देखिन्छ। यो जनसङ्ख्या कम भएका नगरपालिका, जनसङ्ख्या बढी भएका नगरपालिका अफकोर्स यो त अलिकति गेस गर्न सकिने विषयवस्तु पनि छ। सबैभन्दा बढी जनसङ्ख्या भएको त पक्कै पनि काठमाडौँ महानगरपालिका छ, त्यसपछि पोखरा महानगर छ, त्यसपछि भरतपुर महानगर छ, त्यसपछि ललितपुर, त्यसपछि वीरगञ्ज भएका छन्। यी क्रमैसँग बढी जनसङ्ख्या भएका नगरपालिका हुन्। अब अर्कोतर्फ लागौँ। अब अर्कोतर्फ प्रदेशतर्फको अलिकति इन्फर्मेसनहरू लिँदै गरौँ। प्रदेशको जनघनत्व र जनसङ्ख्या वृद्धि दर भन्ने रहेको छ। 7वटा प्रदेशहरूको जनघनत्व कस्तो छ र जनसङ्ख्या वृद्धि दरको अवस्था कस्तो छ, यो विषयमा पनि हामी एकैछिन अब छलफल गरौँ। जस्तो अब जनघनत्वका आधारमा प्रदेशहरू भन्ने हो भनेपछि जनघनत्व सबैभन्दा बढी भएको प्रदेश पक्कै पनि मधेस प्रदेश हो, जहाँको जनघनत्व 363 जना वर्ग किमी रहेको छ, प्रतिजना प्रति वर्ग किमी भन्ने रहेको छ भने सबैभन्दा कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश हो, जहाँ 60 जना एक वर्ग किमी क्षेत्रफलमा बस्ने गर्दछन् भन्ने रहेको छ। र यी मैले त अहिले सबैभन्दा बढी जनघनत्व भएको प्रदेश अनि र कम जनघनत्व भएको प्रदेशहरू बारेमा जानकारी दिए, तर यहाँ सबैको इन्फर्मेसन समावेश गरिएको छ, त्यो इन्फर्मेसन पनि एकदमै महत्त्वपूर्ण छ। अब लागौँ जनसङ्ख्या वृद्धि दर, प्रदेशको जनसङ्ख्या वृद्धि दर। अब सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो, जहाँ 1.24% जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यस्तै गरी सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर चाहिँ गण्डकीमा रहेको छ। गण्डकीको जनसङ्ख्या वृद्धि दर कम छ, 0.25%। अब जनसङ्ख्या बढी र कम भन्ने त एकदमै सहजै तरिकाले अनुमान गर्न र सबैले जान्न सक्ने विषय हो। जनसङ्ख्या बढी कहाँ छ, जनसङ्ख्या कम कहाँ छ, कुन प्रदेशमा छ भन्ने कुरा सहजै तरिकाले गर्न सकिन्छ। जस्तो बागमती प्रदेश सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो। त्यसपछि कर्णाली प्रदेश सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश हो। यहाँको अब सबैभन्दा बढी जनसङ्ख्या बागमती र सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको छ। अब त्यसपछि अर्कोतर्फ लागौँ।
प्रदेशहरूको त यो इन्फर्मेसन सकिएपछि सबैभन्दा कम वा सबैभन्दा बढी साक्षरता भएका जिल्लाहरूतर्फ लागौँ। सबैभन्दा कम साक्षरता भएको जिल्ला त सहजै तरिकाले अनुमान गर्न सकिन्छ, रौतहट हो। 57.8% त्यहाँ अशिक्षित छन् भन्ने देखिन्छ। त्यस्तै गरी महोत्तरी त्यसपछिको सर्लाही हो, त्यसपछिको हुम्ला हो र त्यसपछिको बारा हो। यो हो बढी कम साक्षरता भएका 5 जिल्ला। त्यस्तै गरी अब बढी साक्षरता भएका 5 जिल्ला पनि जानौँ। काठमाडौँ महानगर 89.2% साक्षरता रहेको छ काठमाडौँको। त्यस्तै गरी ललितपुर रहेको छ, त्यसपछि भक्तपुर रहेको छ, त्यसपछि कास्की रहेको छ र त्यसपछि चितवन रहेको छ। यी 5वटा जिल्लामा क्रमैसँग बढी जन नै साक्षरता बढिरहेको छ भन्ने बुझ्न सकिन्छ। त्यसपछि अब सबैभन्दा कम सबैभन्दा बढी बोल्ने भाषा भन्ने रखौँ। सबैभन्दा बढी बोल्ने भाषा त पक्कै पनि नेपाली भाषा हो, त्यसपछि मैथिली भाषा हो, मैथिली पछि भोजपुरी पक्कै पनि बढीले बोल्छन्, भोजपुरी पछि चाहिँ हिन्दी नै भोजपुरी चाहिँ भोजपुरी थारू है, मैले बिचमा हिन्दी भनिदिइहालेछु, थारू हो, त्यसपछि तामाङ हो र त्यसपछि बन्जिका हो। हिन्दी त अब इन्डियाको भाषा होइन। कुन भाषा बोल्ने कति छन् भन्ने कुरा पनि यहाँ तथ्याङ्कमा देखाइएको छ। जस्तो नेपाली भाषा बोल्ने चाहिँ 44.86% रहेका छन्। त्यस्तै गरी मैथिली 11.05%, भोजपुरी 6.24%, थारू चाहिँ 5.88%, तामाङ 5.88%, बन्जिका 3.89%, यहाँको 3.89% चाहिँ यो के भन्छन् भाषा जनसङ्ख्याको यति प्रतिशतले चाहिँ यो भाषा बोल्दा रहेछन् भन्नेको तथ्याङ्क हो। त्यस्तै गरी अब चाहिँ कम भएका भाषाहरू भन्ने रहेको छ। कुसुन्डा जम्मा 23 जनाले मात्रै कुसुन्डा भाषा बोल्ने गर्दछन्। बनकरिया अर्थात् 86 जनाले बनकरिया बोल्ने गर्दछन्। साम 106 जनाले अनि हरियाणवी 114 जनाले र सदनी 122 जनाले हो। मुख्यतः कुसुन्डा कतिजनाले बोल्छन् र बनकरिया कतिजनाले बोल्छन्, एकदमै सटिक स्विट क्वेसन पनि रहेको छ। कुसुन्डा 23 जनाले नै कुसुन्डा 23 जनाले बोल्छन्, बनकरिया 86 जनाले बोल्छन्। अन्यहरू त अब भइसक्यो होइन यसभन्दा अगाडि नै। अब सबैभन्दा कम या सबैभन्दा बढी सङ्ख्या भएका जात जातिहरू अन्तर्गत पक्कै पनि सबैभन्दा बढी जनसङ्ख्या भएको जाति त अफकोर्स कुनै पनि विवाद नभई क्षेत्रीय, त्यो क्षेत्रीय नि क्षेत्री 16.45% रहेको जनसङ्ख्या हो। त्यस्तै गरी ब्राह्मण 11.29%, त्यस्तै गरी मगर 6.9%, थारू 6.2%, तामाङ 5.62%, त्यस्तै गरी विश्वकर्मा 5.04%, त्यस्तै गरी मुसलमान चाहिँ 4.86% रहेको छ। त्यस्तै गरी कम जनसङ्ख्या भएका जात जातिहरू अन्तर्गत चाहिँ कम भएका नुराङ 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना र सुरेल 318, लोहमी 355 जना, 355 जनाले यो भाषा बोल्ने गरेको तथ्याङ्क देखिएको छ। त्यस्तै गरी सबैभन्दा कम वा सबैभन्दा बढी सङ्ख्या भएका धर्म भन्ने रहेको छ। पक्कै पनि नेपालमा लगभग 70% भन्दा बढी धर्म मैले जुन भन्दै थिएँ नि त, नेपालमा चाहिँ 81.2% भन्दा बढी जनसङ्ख्या चाहिँ हिन्दू धर्म मान्ने गर्दछन्। बौद्ध धर्म 8.21%, त्यस्तै गरी इस्लाम 5.05%, किराँत 3.17%, क्रिस्चियन चाहिँ 1.76% र प्रकृति 0.35% जनसङ्ख्याको यति प्रतिशतले चाहिँ यहाँ धर्म मान्ने गर्दछन् भन्ने रहेको छ। त्यस्तै गरी अब सबैभन्दा कम धर्म मान्नेहरू पनि होलान्। अनि बहाई धर्म 537 जनाले मात्रै मान्ने गर्दछन् हैन। अनि त्यसपछि सिख धर्म चाहिँ 1496 जनाले मान्ने गर्दछन्। बोर्न धर्म चाहिँ अब रहेको 0.23% चाहिँ रहेको बुझ्न आएको छ। जनसङ्ख्या भन्दा पनि धर्म है, यति जनसङ्ख्या धर्म। अब आज मैले जति पनि कलेक्सन गरेको थिएँ यी महत्त्वपूर्ण इन्फर्मेसनहरू, यी इन्फर्मेसनहरू यही नै सकिएका छन्। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्नुहोला। मन पर्यो परेन कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म यहीँ बिट मारे। हवस् त, धन्यवाद।